ड्राइभरहरूले गाँजा खाएर चलाउँछ। एक कस्तो गर्छन्, एउटा ड्राइभरको पनि लाइसेन्स हुँदैन यहाँ। बिहानको गाडी चलाउनेले लाइसेन्स चेक गर्नुपर्छ, यो खलासीले चलाउने हो गाडी।
गर्नेतिर मात्र हुँदा तपाईँहरू अराजक नबनिदिनुहोस् है, हेलमेट अराजक नबनिदिनुहोस्।
मान्छे मरेको केसमा तपाईँहरूले पोलिटिसाइज नगरिदिनु होला र यसलाई चाहिँ फ्युलिङ गर्ने काम नगर्नुहोस्।
Subscribe now and press the bell icon.
निकै चर्चामा रहेको रूपक बाँसुरी अभियन्ता अर्थात् पत्रकार उहाँ आफै पनि हुनुहुन्छ, यतिखेर स्थलगतमै हुनुहुन्छ होइन? तपाईँले के जानकारी प्राप्त गर्नुभयो यहाँ बसेर?
बिहानै बिहानै एकदम दुःख लाग्यो, मैले मुख धुन पनि पाएको छैन होइन।
हजुर,
यस्तो फोन आयो कि ल शेषमती नजिकै चाहिँ तपाईँको बसले मान्छे हानेर मऱ्यो रे भनेर, अनि हामी तुरुन्त दौडेर आयौँ। यहाँ बुझ्दै बुझ्दै जाँदाखेरि तपाईँको जरङ्गुबाट आएको बसले चाहिँ अब स्पिडको कारण भनौँ न, त्यो बसमा उभिएको तिनजना चाहिँ खसेको, त्यो ढोकाबाट खस्ने बित्तिकै त्यो कुडिरहेको टायरले किचेको भन्ने यहाँ स्थानीयले भनौँ अथवा यहाँको प्रत्यक्षदर्शीहरूले बताए होइन। अब दुर्घटना हुनुको मेन कारण यसो बुझ्दाखेरि त्यो तपाईँको के हो भन्ने के लाग्छ भने मलाई चाहिँ एउटा ढोका लाएन, ढोका लाएको भए त्यो खस्दैन नि त।
त्यो त लाउनुपर्छ भन्ने नियममै छ, ट्राफिक नियममा पर्छ।
अब लाउनुपर्छ भन्ने कुरो नियममा छ, कति ठाउँमा लाउँदैन। अब ट्राफिकको अगाडि मात्र देख्नको लागि मात्र ट्राफिकको डरले ढोका लाउँछन् के, तपाईँको यो घटना घट्छ भनेर होइन।
हजुर,
अब हामीले पनि हेलमेट एकछिनको लागि ट्राफिक नभए ठाउँमा त लाउँदैनौँ, अनि ट्राफिकको डरले चाहिँ हामीले हेलमेट लाउनु खोज्छौँ नि। यस्तै हो कि यो ढोका तपाईँको ट्राफिकले देख्ने ठाउँमा चाहिँ ढोका लाउँदैन यो बस का यो सहचालकहरूले भनौँ न, बस चलाउनेहरूले। अनि ट्राफिक नभएको ठाउँमा यहाँ नलाएको कारण तपाईँको खसे तिनजना, दुईजना चाहिँ तपाईँको केटा होइन, एकजना चाहिँ केटी। अब दुःख लाग्यो, अब के भन्ने, अब यस्तो घटना चाहिँ यहाँ बुझ्दै जाँदाखेरि यहाँ धेरै घट्दो रहेछ।
दुईजना केटा त आफ्नै स्टाफ, बसको ड्राइभर, अर्को बसको ड्राइभर र अर्को चाहिँ एकजना आफ्नै स्टाफ भन्ने कुरा खुलिएको छ।
जे जे भए पनि तिनजनाको यहाँ अब मृत्यु भएको भन्ने कुरा आयो नि त।
तपाईँ त निकै समयदेखि यहाँ बसोबास गर्दै आउनुभएको व्यक्ति पनि हुनुहुन्छ।
अनि अहिले मैले सर्लक्क बुझ्दा चाहिँ यहाँको समस्या चाहिँ यो 23 नम्बरको रुटको गाडीले चाहिँ छिटो कुदाउँछ अरे के बढी होइन, छिटो के स्पिड
रेको कुरा नगरौँ न, तपाईँ आफैले देख्नुभएको छ कि?
होइन, होइन, एकदमै हो, रियल हो त्यो।
छिटो ऊ ल यहाँ दिदीले नै भनिसक्नु भयो,
यति गर्छ कि होइन,
हजुर,
भनिदिनु दिदी।
यो 23 नम्बरको रुटमा पहिला समितिका मान्छे ल्याएर चाहिँ यहाँ कुरा आउनुपर्छ क्या, तिनीहरूले गर्नुपर्ने हो नि त कारबाही त। हाम्रो यहाँ यति हुन्छ कि मैले ट्राफिकलाई नम्बर धरी लगाएर गाडीको नम्बर धरी कतिचोटि टिपाइरहेको छु मैले।
आजसम्म 5 चोटि सहमति भयो ट्राफिक अर्थात् 23 नम्बर रुटसँग भन्ने कुरा छ।
त्यो सहमति भएर उनीहरू ड्राइभर र खलासी सबभन्दा काम नलाग्ने।
हजुर
23 नम्बरका त्यो समितिका मान्छे ल्याएर चाहिँ तिनीहरूलाई कारबाही गरेर कि तिनीहरूको गाडी नै बन्द गराउने हो, बस ओभरट्याक गर्ने, एउटाले एउटालाई उछिन्नी गर्दा यहाँ प्रत्येक दिन एक्सिडेन्ट भइरह, यहाँ प्रत्येक दिन एक्सिडेन्ट भइरह।
हजुर, प्रत्येक दिन।
यहाँ मान्छे नमरेर यो नभए मात्रै हो होइन, प्रत्येक दिन एक्सिडेन्ट भए यहाँ।
अनि यहाँका किन त यसरी ड्राइभर खलासीको दादागिरी गर्दै?
ड्राइभर खलासीकै दादागिरी हो यो चाहिँ। यो चाहिँ अब समितिका मान्छे ल्याउनु पर्यो पहिला, समितिकै मान्छे ल्याएर चाहिँ अनि कसरी कारबाही गर्ने, कसरी कि 23 नम्बरको बसै बन्द यहाँ हाम्रो यो टोलमा होइन, न के भन्थ्यो यो समस्या समाधान कहिले पनि हुँदैन।
हजुर
तपाईँको सिटमा त्यो मान्छे धेरै नउपाइकन बोक्यो भने अनि अर्को कुरो
यिनीहरूले यतिसम्म गर्छन् कि होइन, अझ लेडिजले केही गाडी र स्कुटर चलाएदेखि नि झन् ओभरट्याक गरेर झन् गर्छन्।
हजुर,
मैले नेपालटारमा लगेर नि ट्राफिकलाई यो गाडी नम्बर भनेर त्यहाँ हुन्छु।
कारण कारण
मेन त ट्राफिकलाई कारवाही हुनुपर्छ क्या, सिट क्षमता भन्दा मान्छे
कारण
मेन चाहिँ हो त्यही त नि, ट्राफिकलाई नै हुनुपर्छ कारबाही।
उभिएर किन ल्याउन दिने के? मेन चाहिँ
त्यो चाहियो क्या।
तर ट्राफिकलाई मैले यो पनि भने, ट्राफिकलाई कारबाही हुनुपर्छ भन्दाखेरि ट्राफिकहरूले पुलिसहरूले के भन्यो भने तपाईँहरूले नम्बर टिपेर दिनुहोस् हामीलाई, हामीले कारबाही गर्छौँ भन्यो।
ट्राफिकलाई कारवाही हुनुपर्छ। जहाँ भए पनि ट्राफिकलाई चाहिँ यहाँ ल्याएर होइन, सिट क्षमता भन्दा किन उभिएर गाडी चढाइरहेको पुरा ढोका नलाउने, ढोका मात्रै
मैले अहिलेसम्म 10-15 दिन भयो, 10-15 चोटि भयो होला मैले यो बस यति नम्बरको बसले मान्छे धन्दै हानेन, यसरी आछ भनेर मैले लडन दिइसकेको छु होइन। उनीहरूले कति कारबाही गरेको थाहा भएन मलाई त्यो कुरा, बुझ्नुभयो नि। एउटा लाइसेन्स लिने हो अनि यो चिट काटिदिने हो, सक्यो। तिनीहरूलाई कुनै एउटा नियम नीति नियम हुन पर्यो नि त कारबाही गर्नलाई।
अब त्यो चलाउने पनि सिकारु छ कि सबै कुरो बुझ्नु पर्यो नि त। अब त्यो ड्राइभरसँग लाइसेन्स थियो कि थिएन होइन, त्यसले भर्खर अब सिक्या हो कि भन्ने कुराहरू सबै आउँछ।
होइन, हाम्रो 23 नम्बरको गाडीले यसरी मान्छे हान्छ भन्ने हामीलाई त्यो 100% थाहा भइरहेको कुरा हो यो।
जुन अघि भन्नुभयो नि हजुरले, स्कुटर चलाउने लेडिज केटी मान्छे भयो भने झन् च्याप्छ भन्नुभयो नि, कारण
झन् च्याप्छ मै कारण के पो हो के थाहा। मैले त अझ होइन त्यस्तो खातेहरूसित के कुरा गर्ने भनेर कुनै ठाउँमा कुरा गर्दिनँ। जब ट्राफिक अगाडि पुग्छु नि मैले स्कुटर ट्याक्सी राखिदिन्छु, त्यसमाथिको पुलिसहरूलाई पनि थाहा कति कुरा, स्कुटर ट्याक्सी राखेर अनि गर्छु मैले चाहिँ कारबाही।
अहिलेसम्म यो नियन्त्रण नहुनुको कारण चाहिँ
न कारण अब समितिको कमजोरी, सबभन्दा बढी समितिको 23 नम्बर रुटको समितिको कमजोरी हो।
समितिको कमजोरी भन्दा नि समिति त निकै बलियो छ यहाँको भन्ने।
समिति पैसाको पोजले मात्रै बलियो भएर हुन्छ भने क्या, पैसाको पोजले बलियो भएर हुन्छ समिति?
अब यो 23 नम्बर रुट खारेज नै भइसकेपछि हामीले सेवा सुविधा पनि त पाउँदैनौँ नि।
सेवा सुविधा त्यही अनुसारको नीति नियम बनाउनु पर्यो 23 नम्बरको रुटले। त्यो ड्राइभरको लाइसेन्सै खारेज गर्ने हो कि त्यो मान्छे नराख्ने हो कि के छ ड्राइभरलाई?
हजुर।
अहिले एउटा मान्छे मारिदिन्छ, 20 दिन चौकीमा गएर बस्छ, निस्किन्छ, समितिले निकाल्छ, उनीहरूको त केही पनि हुँदैन।
अब यो घटनाले के हुन्छ अब?
अब यो घटनाले अब के हुने? अब यो घटना आज मात्रै भएको घटना होइन, यहाँ
5-5 चोटि सहमति गरिसकेको छ भनेर
केही पनि हुँदैन यो घटनाले। मेरै जेठाजुको छोरो पनि गाडीले हानेर मर्यो रे, लो लास छ अरे भनेर गएको हो, तर कति महिनासम्म हस्पिटल राखेर बाँचे हो, यहीँ माथि शिव मन्दिर नेर होइन।
हजुर। शिव मन्दिर। हजुर।
यो केसमा नि कति बोले हो, कति अगाडि बढ्यो, केही पनि गर्दैन समितिले। सबभन्दा बढी कमजोरी 95% समितिको कमजोरी, समितिको पैसाको पोच, पैसाले मात्रै समिति राम्रो भएर हुन्छ र?
आगो लगाइदियो हुन्छ क्या गाडी, यो समितिको रुटको सबै
हो, 23 नम्बरको गाडीहरूलाई अब लगाइदियो हुन्छ।
आगो लगाइदियो हुन्छ। ट्राफिक ड्राइभर हो क्या यो सबै यहाँको।
जसको घरमा यो घटना भएको नि त्यसलाई मात्रै थाहा क्या यो पीडा।
सबले गाँजा गोटी खाएर चलाउँछ यहाँ।
हो, पत्ते हो।
ड्राइभरहरूले
ड्राइभरहरूले गाँजा खाएर चलाउँछ। एक कस्तो गर्छ भने एउटा ड्राइभरको पनि लाइसेन्स हुँदैन यहाँ। बिहानको गाडी चलाउनेले लाइसेन्स चेक गर्नुपर्छ, यो खलासीले चलाउने हो गाडी हो।
हो र?
हो, एकदम ड्राइभर गाँजा खाने र तपाईँको जाममा लगाइदिए बच्चाहरू जहाँ छ उहीँ रोकेर पेल्छ कि गाडीले।
हजुर।
यो रुटको गाडी राम्रो छैन कि।
अनि के गर्छ भने एउटा गाडी रोके नि, जहाँ पाए त्यहीँ गाडी रोक्ने होइन नि त, मान्छे हाल्नलाई झार्ने त्यहाँ होइन नि त।
तर यहाँको स्थानीयले आवाज उठाएको भए यहाँको पहल।
स्थानीयले अत्याधिक आवाज उठाएन है।
हजुर।
अब एउटा ट्राफिकले भन्ने कुरा चौकीमा, बालाजु चौकीमा गएर भन्ने कुरा के छ भने हामीले मात्रै सक्दैनौँ, तपाईँहरूले गाडीको नम्बर दिनुहोस्, हामीले कारवाही गर्छौँ।
हजुर।
के कारवाही गरे त अहिलेसम्म खै त? मैले त 15 चोटि 20 चोटि त मैले बालाजु चौकीमा नम्बरै दिइसकेँ बसवालाको, यो बस यस्तो ओभर स्पिडमा गएको, यस्तो गरे भनेर। घटना भइसकेपछि यो जमघट हुने होइन नि त, घटना हुने अगाडि समाधान गर्नु पर्यो क्या यो कुरालाई।
बाटो साँघुरो, स्पिड बढी। अब यहाँ त
अब यो धेरै यात्रु हाल्ने र अब तपाईँको भनौँ न,
जहाँ पाए त्यही
अनि उछिन्न पाछिन, उछिन्न पाछिन बसवालाको यो बनाए बसै ठोकेर मर्ला जस्तो।
सुन्नु नि दिदी, यो घटना चाहिँ अब धेरै छिटो कुदाउनु र अब धेरै मान्छे हाल्नु रहेछ होइन सिटमा बाहेक। अब यसलाई रोक्न त न ट्राफिकले सक्यो न समितिले भने जस्तो अब जनता जाग्न पर्यो।
जनता त हामी यो टोलको त शान्ति टोलको चाहिँ
अब जनताले कारवाही गर्न पर्यो कि अब
घटना त दुई तीनचोटि भइसक्यो यहाँ होइन।
जाएर चौकीमा नि गयो, त्यो जुन मेरो जेठाजुको छोरोलाई तर्या बेला गयो, हामी नगए होइन।
जनता धेरै जागिसक्यो, स्थानीय पनि धेरै जागिसक्यो, तर सरासर गल्ती हेर्दाखेरि 23 नम्बर रुट ड्राइभरहरूको गल्ती हो।
होइन सुन्नु है तपाईँहरूलाई होइन सबैजनालाई भन्छु म, सुन्नु है,
मान्छे पचार ल्याउने होइन नि त, कम्ती ढोका लगाएर ल्याउने हो।
ढोका लाउनु
ढोका लगाउन पर्यो नि, बेलुका भत्ता दबाईले यसरी मरेर दौडिने होइन नि।
जब यो घटना भएपछि मात्रै गर्ने होइन क्या। यता सुन्नु भाइ, तपाईँ हामी भरे टोलको मान्छे भएर यो घटना भएपछि यो जुट्ने होइन,
हामीले त यहाँ धेरैचोटि आन्दोलन गरिसकेका छौँ ठाउँमा।
अहिले
घटना हुनुभन्दा अगाडि यो गाडी किन स्पिड गर्यो भनेर निवेदन दिने हो क्या।
हो त्यो
घटना भएपछि त के मान्छेले मान्छे गुमाइसक्यो,
त्यही त, अहिले त घटना घटिसक्यो, अब नघटोस् भन्ने चाहिँ जान
अब नघटोस् कुनै हालत नि हुँदैन। यस्ता त धेरैचोटि भइसक्यो यहाँ।
अब ओरिजिनल पुराना ड्राइभरहरूलाई मात्र गाडी चलाउनु दिने ऊ हुनु पऱ्यो क्या, खलासीलाई गाडी चलाउनु दिने होइन।
यो 15-16 वर्ष मान्छेले लाइसेन्स पैसा खएर लाइसेन्स निकालेर हुन्छ, गाडी चलाइरहन्छ, किन यो ट्राफिकले कन्ट्रोल गर्दैन?
23 नम्बर रुटले यो गर्नु पर्यो। अब अहिले यहाँ घटना भयो, समितिको मान्छे कोही पनि उपस्थित छैन यहाँ।
छैन है।
समितिको मान्छे कोही पनि छैन, न अध्यक्ष छ, न सचिव छ, न कोषाध्यक्ष छ। घटना भएपछि त आउनु पऱ्यो नि समितिको मान्छे, उनीहरू कोही पनि आएन समितिको मान्छे
आउँदैन, आउँदैन,
यहाँ केही होइन, समितिमा जाने, समितिमा गएर आगो लगाइदिनु, यो रुटमा गाडी नचला भनिदिने, यो आगो लगाइदिनु भएन नि।
नचलाऊ, बन्द, सकियो
होइन। बरु हिँडेर जान्छ मान्छे, जनताहरू बरु
सानो माइक्रो हाल्नु,
जान्छ, हिँडेर जान्छ, केही छैन।
पैदल पनि हिँडेर जान्छ।
यो ठुलो माइक्रो होइन सानो माइक्रो हाल्ने यो बाटोलाई खाएको नि, बाटो साँघुरो अनुसार सानो माइक्रो हाल्ने हो यहाँ, ठुलो गाडी हाल्ने होइन क्या यहाँ।
त्यहाँमाथि ओभर स्पिड हुन्छ उनीहरू गाडीहरूको ओभर स्पिड धेरै छ।
होइन यो चाहिँ कस्तो भने स्पिड भएमा मान्छे मरिसकेपछि यो जमघट भएर केही हुनेवाला छैन।
यही बाटोमा पनि तपाईँको 40-45 को स्पिड हानेर ल्याउँछ गाडी।
यो स्पिड भए सबैले देखेको, सबैको आँखाले सबै हिँड्ने बाटो हो, त्योभन्दा अगाडि कन्ट्रोल गर्न पर्यो क्या।
जाम पनि हुँदैन,
सानो माइक्रो।
अब हामी बाइक चलाएर हिँड्नेलाई पनि त गाह्रो, साइड दिनै गाह्रो हुन्छ, गाडी कताबाट आउँछ थाहै हुँदैन क्या।
त्यही त, त्यही।
आफ्नै सुरुमा हिँडेर आउँछ, उताबाट आएर गाडीले हान्ने कतिखेर हान्छ थाहा हुँदैन।
पुलिसहरू आएर यहाँ टोपी लाएर उ गरेर यो समस्या समाधान हुँदै हुँदैन।
तर लापरवाही समिति
ल्याएको खोइ अहिले हाल्नु खोज्छ।
भाइ मलाई चाहिँ भाग्नुभयो त।
हामी शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलन हो, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण आन्दोलन गर्न पाइन्न।
मान्छे मार्ने अनि बोल्न पाइँदैन, मान्छे मार्ने बोल्न पाइँदैन,
बोल्न पाउँदैन। शान्तिपूर्ण आन्दोलन हो।
प्रहरी सामान्य हिसाबले तपाईँहरूलाई व्यवस्थापन गर्नेतिर मात्र हुँदा तपाईँहरू अराजक नबनिदिनुहोस् है। हेर्नु, अराजक नबनिदिनुहोस्।
मान्छे मरेको केसमा तपाईँहरूले पोलिटिसाइज नगरिदिनु होला र यसलाई चाहिँ फ्युलिङ गर्ने काम नगर्नुहोस्। यो हुँदैन। यहाँ तपाईँको मेयर साहब आएर कुरा गर्ने हुनुहुन्छ। हामी संयमित छौँ, हामीले एकदम संयमित अप्नाइरहेका छौँ। हामी अब अत्यन्तै संयमित छौँ। पीडा भनेको पीडा जसलाई छ त्यो आउँछ अगाडि।
सबै नेपाली होइन, सबैलाई पीडा छैन।
तपाईँहरूको यो पालिकाको मेयर साहब आएर कुरा गरिदिनुहुन्छ।
मेयर मात्रै आएर हुँदैन, मेयर मात्रै आएर हुँदैन, मेयर मात्रै आएर हुँदैन। समिति आउनु पर्यो, ट्राफिक गार्ड आउनु पर्यो, यहाँ समितिको मेन मान्छे लिएर आउनु।
तपाईँहरूले
ढुङ्गा होइन, यहाँ ज्यान जान्छ, ज्यान।
अब अलिकति साइड लगाइदिनुहोस् त। हामी केही छैन, तपाईँहरूकै साथमा छौँ। तपाईँहरू जसरी शान्त भइदिनु भयो, हामी तपाईँहरूसँग डायलग नै गरिरहेको छौँ। अहिले प्रहरीले कुनै पनि हिसाबले यो शोकको घडीमा प्रहरीले बल प्रयोग गर्ने कुनै पनि प्रहरीको आशय मनसाय छैन। हामी तपाईँहरूको साथमै बसेर यो शोकको घडीमा कृपया यहाँहरूलाई अनुरोध छ हाम्रो, कोही पनि आक्रोशित नबनिदिनु होला। एउटा दुर्घटना घटेको छ, यो दुर्घटनाको शोक हामी सबैलाई छ, त्यसकारण कोही पनि आक्रोशित नबनिदिनु होला कृपया। यहाँ धेरैजना बालबच्चाहरू हुनुहुन्छ, आमाहरू आउनु भएको छ। यो दुर्घटनाबाट अहिले सामान्य चाहिँ धरपकड भयो भने उहाँहरूलाई थप क्षति पुग्न सक्छ। यहाँहरूले त्यो कुरा बुझिदिनु होला। सबैजना बुझ्ने मान्छे हुनुहुन्छ, यहाँहरूले त्यो कुरा बुझिदिनु होला। अनावश्यक रूपमा यसरी भेडा जम्मा नभइदिनु होला। प्रहरीले गर्नुपर्ने आफ्नो कारवाही प्रहरीले गर्छ। तपाईँहरू भिडभाडमा धेरै आक्रोशित नबनिदिनुहोस्, आक्रोशित नबनिदिनुहोस्, हाम्रो अनुरोध छ तपाईँहरूलाई।
हाम्रो विनम्र अनुरोध हो, तपाईँहरू आक्रोशित नबनिदिनुहोस्। दुर्घटना घटेको छ, यसको शोक तपाईँलाई जति छ हामीलाई पनि छ। अबको घडीमा हामीले गर्नुपर्ने बाँकी कारवाही के के गर्नुपर्ने हो त्योतिर तपाईँ हामी सबैजना मिलेर गर्न जरुरी छ। त्यसकारण कोही पनि आक्रोशित नबनिदिनुहोस्। आक्रोशित गरेर यसले केही पनि उपलब्धि प्राप्त हुँदैन, केही थप क्षति बाहेक उपलब्धि प्राप्त हुँदैन।